नेकपा बहुमत निकट अखिल नेपाल क्रान्तिकारी ट्रेड युनियन महासंघले मजदुरको हकहितका लागि 22 बुँदे माग गर्दै सम्बन्धित निकायको ध्यानाकर्षण गराएको छ। बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै महासंघले मजदुरको हकहितका लागि 22 बुँदे माग राखी सम्बन्धित निकायहरूको ध्यानाकर्षण गराएको हो। महासंघले श्रम ऐनमा उल्लेखित सिन्डिकेट प्रणाली खारेज गरी सर्वपक्षीय श्रमिकको प्रतिनिधित्व सुनिश्चित गर्न, श्रमिक मजदुर विरोधी ठेकेदार, ज्यालादारी र करार प्रथाको अन्त्य गर्न लगायतका 22वटा माग पूरा गर्न सम्बन्धित सरोकारवाला निकायहरूको ध्यानाकर्षण गराएको हो। पत्रकार सम्मेलनमा बोल्दै महासंघका अध्यक्ष विनोद थापाले फुटपाथ व्यवसायलाई अमानवीय ढंगले दमन गर्दा समेत ठूला बनिएका दल र सरकार मौन बस्नु मजदुरप्रतिको अवहेलना भएको बताएका छन्। उनले अहिले ठूला राजनीतिक दल थोत्रा प्रतिबद्धता लिएर जनतामाझ गइरहेको भन्दै जनताले आफ्ना माग पूरा नगरुन्जेल भोट दिन नहुने बताएका छन्। उनले ठेलागाडा खोसेर महिला रोइरहँदा काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह पाश्चात्य संगीतमा परिवारसँग रमाइरहनु दुखद कुरा भएको बताएका छन्। उनले मजदुरलाई उचित व्यवस्थापन नभएसम्म नेताहरूलाई भोट नदिन आग्रह समेत गरेका छन्।
मजदुरहरू त्यत्तिकै निष्कासित छन्, निर्माण क्षेत्रमा त्यत्तिकै निष्कासित छन्। काहीँ काहीँ तपाईँको चाहिँ सिलाइ गार्मेन्टमा हेर्नुहोस्, तिनको कुनै हिसाबै छैन, तिनलाई मानवको रूपमा कसैले सम्मानै गर्दैन। सडकमा तपाईँको ठेलावाला जो रहने होइन, यो राज्यले गरेको उत्पीडन, राज्यले गरेको विवेकको शिकार भएर सडकमा आफूलाई दुई पैसा कमाएर परिवारलाई पाल्छु भन्नेको हालत हेर्नुहोस् यस्तो छ। हो, यहाँ केही एनजिओ विचार बोकेका मान्छेहरूले हाम्रा चित्कारमाथि, हाम्रा गुनासोमाथि, हाम्रा भाव्य भएर आएका आँसुमाथि खेती गर्न तयार भएका छन्। तिनले केही दिन सक्छन्, तर त्यो दीर्घकालीन छैन। त्यसो हुँदा हाम्रो ट्रेड युनियन महासङ्घले हामीले दीर्घकालीन सोचको रूपमा के भन्यो भने, यदि मजदुरलाई तिमीले सम्बोधन गर्छौ भने दिनको 1800 दैनिक तिमीले ज्याला दिनुपर्छ। भनेको के हो भने प्रति घन्टा 150 को दरले दैनिकी दिनुपर्छ, यदि तिमी सक्षम छौ।
कार्यक्रममा फुटपाथ व्यवसायीले बिहान कमाएर बेलुका खानेलाई धेरै समस्या हुनेहरूको उचित व्यवस्थापन नगरी व्यवसाय नै खोज्नु उचित नभएको बताएका थिए। उनीहरूले महानगरले फुटपाथ व्यवसायको उचित व्यवस्थापन वा बेच्न दिने अधिकार सुनिश्चितता गर्नुपर्ने माग गरेका छन्।